अन्तराष्ट्रिय योग दिवसका अवसरमा मोरङको बेलबारी नगरपालिका 3 स्थित श्री आधारभूत विद्यालयमा योग अभ्यास कार्यक्रम सम्पन्न भएको छ। राधाकृष्ण खोरिया टोल विकास संस्था र विद्यालयको संयुक्त आयोजनामा सम्पन्न योग अभ्यास कार्यक्रममा जीवन विज्ञान केन्द्र मोरङले प्राविधिक सहयोग गरेको थियो। कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिका 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले योग दिवसका अवसरमा योग अभ्यास कार्यक्रम राखेकोमा विद्यालयलाई धन्यवाद दिँदै विद्यालय सञ्चालनका लागि जनप्रतिनिधिका रूपमा सहयोग गर्न आफू तयार रहेको बताए। आसन्न नगरसभाबाट सो विद्यालयको भौतिक अवस्था सुधारका लागि बजेट विनियोजन गराउन आफूले पहल गर्ने प्रतिबद्धता समेत वडाध्यक्ष सुवेदीले व्यक्त गरे। नसर्ने रोगबाट पीडित व्यक्तिको उपचारमा नगर सरकारले सहयोग गरिरहेको स्मरण गर्दै उनले स्वस्थ जीवनयापनका लागि अर्ग्यानिक खाद्य पदार्थको उत्पादन र उपभोग बढाउनु पर्नेमा जोड दिए।
हामी अहिले पनि बेलबारी नगरपालिकामा धेरैजना मान्छे क्यान्सर रोग, किडनी र मुटु रोगबाट पीडित छौँ। यो वास्तविक कारण के हो त्यो हामीले पत्ता लगाउनु जरुरी छ। अहिले पनि नगरपालिकाले 150 भन्दा बढी नसर्ने रोगलाई सहयोग गरिरहेको छ। यसको वास्तविक कारण हामी अस्वस्थको कारण हो। त्यसकारणले यसमा योगमा, ध्यानमा हामी केही समय हामीले दिउँ। जमिन भए पनि त्यहाँ विषारी रहित कम्तीमा सब्जीहरू उत्पादन गर्ने कार्यक्रम सुरु गरौँ। त्यसमा हामी वडा कार्यालयले गर्ने सपोर्ट यहाँहरूलाई गर्ने कुनै जानकारी गराउन चाहन्छु। कम्तीमा हामी अहिले जति अस्वस्थ छौँ, हाम्रा छोराछोरीहरू कम्तीमा स्वास्थ्य रहनका लागि पनि अब अर्ग्यानिक उत्पादनमा जोड दिनु जरुरी छ। यो 81-82 सालको बजेटमा केही न केही हामी यो विद्यालयमा सहयोग गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
योग अभ्यास कार्यक्रममा जीवन विज्ञान केन्द्र मोरङका संयोजक चन्द्र चेम्जोङले सहभागीहरूलाई योग प्रशिक्षण दिएका थिए। प्रशिक्षण सत्रलाई सम्बोधन गर्दै उनले अस्वस्थकर जीवनशैलीका कारण धेरै मानिस नसर्ने प्रकृतिका रोगबाट पीडित भइरहेकाले त्यस्ता रोगबाट मुक्त हुन योग र ध्यान गर्नुपर्ने बताए।
नगरपालिकाको रेकर्ड हेर्नुहुन्छ र हस्पिटलको रेकर्ड हेर्नुहुन्छ भने नि धेरै मान्छे नसर्ने रोगबाट पीडित छ आज। यी बेलबारीको तपाईँको बेलबारी आयुर्वेद औषधालयमा तपाईँले त्यहाँ रेकर्ड हेर्नुभयो भने नि धेरै मान्छे नसर्ने रोगबाट मान्छे आज पीडित भएछ, धेरै मान्छे मृत्युको सङ्घारमा पुगेको छ। डायबिटिज, प्रेसर होइन, अनि साथसाथै अरू तपाईँको त्यस्तो क्रोनिक डिजिजहरू त्यहाँनिर छ। त्यसले चाहिँ आज मान्छेलाई धेरै मृत्युको मुखमा धकेलिरहेको छ।
यसैबीच बेलबारी जेसिसले सो विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि शैक्षिक सामग्री वितरण समेत सम्पन्न गरेको छ। विद्यार्थीलाई आवश्यक पर्ने कापी, कलम जस्ता सामग्री विद्यालयलाई हस्तान्तरण गरिएको संस्थाका निवर्तमान अध्यक्ष ऐश्वर्य प्रसाद आचार्यले जानकारी दिए। यसैगरी कार्यक्रमका क्रममा विद्यालयका शिक्षक तथा विद्यार्थीले सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द प्रसाद लिम्बूको सभापतित्वमा सम्पन्न कार्यक्रममा जीवन विज्ञान केन्द्रका कोशी प्रदेश सदस्य खगेन्द्र प्रसाद नेउपाने, बेलबारी 3 की दलित महिला सदस्य तारा परियार, वडा सदस्य खगेन्द्र राई, आयोजक राधाकृष्ण खोरिया टोलका वरिष्ठ उपाध्यक्ष भक्त विश्वकर्मा लगायतको उपस्थिति।